दर्शक महानुभाव, यहाँलाई हामी शिवरात्रिको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यस शिवरात्रिको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै हाम्रो परिवर्तनसँगै सिर्जनात्मक खोज परिवारको तर्फबाट, साथै तकदिर कथासँग सम्बन्धित सम्पूर्ण कलाकार साथसाथै सम्पूर्ण टिम तर्फबाट नै यहाँलाई शिवरात्रिको विशेष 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 शुभकामना दिन चाहन्छौँ। सदैव यहाँलाई शिवको आशीर्वाद रहिरहोस् भन्ने शुभकामनाको साथमा यहाँहरूलाई विशेष विशेष हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, गत हप्ता यहाँहरूले हाम्रो गाउँ समाजमा हुने अंशबण्डलाई लिएर हुने गरेको किचलोलाई कथामा भने सौहार्दपूर्ण तरिकाबाट अंशबण्ड भइसकेको छ। यता बुहारीहरूले आमालाई पाल्न नसक्ने भन्दै पन्छिन खोजे पनि कान्छा छोराको साथ आमालाई रहे पनि कान्छी बुहारीले असन्तुष्ट व्यक्त गरेको जस्तो देखिन्छ। सन्तानलाई ठुलो बनाउने होडबाजीमा आफ्नो नजरबाट टाढा राखेर वा महँगो सामग्री ऐस आराम दिएर मात्र नहुने कुरा अंशुले व्यक्त गरेका भावहरूबाट सबैले बुझेका छन्। आउनुहोस् आजको कथामा अब के हुन्छ, लागौं कथाको दोस्रो भाग तकदिरको दोस्रो खण्ड।
ल आमा, आज अफिसमा काम पनि धेरै छ, त्यही अस्तिकै मुद्दाले आज अदालत पनि जानुपर्ने। म चाहिँ लागेँ, कान्छीलाई खाना खाजा मागेर खाँदै गर्नु है आमा।
हुन्छ बाबु, चाँडै आइज है, रात नपारी।
होइन आमा, अब काम पनि त्यस्तै छ, रात त परिहाल्ला। यसो कान्छीलाई खाना मागेर राति खाना खाएर सुत्दै गर्नु नि। कान्छी, ए कान्छी, होइन मेरो एउटा बच्चा कता गएछ?
हजुर।
हिजो त धोएर यतै राखे जस्तो लाग्छ।
होइन, यो पुरुषहरूले हामी महिलालाई चाहिँ के सोच्ने गर्छन् हाँ? उनीहरूको मोचा, धोती, टोपी, कट्टु सबै कुरा त हामीले ठेका लिएर राखेको हुन्छ र। छ र अनि कता हेर्नु न।
ए होइन भयो, यहीँ रहेछ, हिजो धोएर यतै राखे जस्तो लागेको थियो। बरु कान्छी त्यता आमालाई खाना खाजा दिँदै गर्नु है, भोक लाग्छ।
ला ला,
ल ल म गएँ है।
त एकछिन पनि फुर्सद हुँदैन। अब काम त्यहाँ असरल्ल होला, अब सबै गर्नुपर्ने होला नि। भन्दा पनि के साह्रो चाहिँ हौ, खाने मान्छे चाहिँ तिनजना मात्रै, गाउँमा चाहिँ कति न 10 जनाले नै खाए जत्तिकै हुन्छ। जानु पनि के साह्रो छ, हातै पठाइन्छ चिसो छ पानी छुँदा पनि छुनै मन नलाग्ने। होइन, यो सिन्का र सिन्का कहाँ कहाँबाट ल्याएको हो नि, सबै घरभरि सिन्कै सिन्का भइरहेछ। होइन, के साह्रो चाहिँ हो, काम पनि बनाउन सकेको यो बुढीले। अचम्म, बल्ल बल्ल फुर्सद पाएर यो मोबाइल पनि चलाउन पाएँ। के साह्रो चाहिँ हो नि, मलाई नै मात्रै काम हुन्छ बा यो घरमा। कति महिना भयो मैले टिकटक पनि नखोलेको, एउटा टिकटक पनि बनाउन पाएको छैन। अब एउटा टिकटक बनाएर पोस्ट हालिदिइहाल्ने हो। हो हेर हेर, यो मसँगै पढेकी साथी अहिले अस्ट्रेलिया पुगिसकी चाहिँ, म चाहिँ भने यही गाउँमा छु। नयाँ नयाँ कम्तै राम्रा राम्रो अनुहार बनाएर पोस्ट हाल्दिनँ भई। आफ्नो त भाग्य पनि हुनु पर्यो नि यस्तो। अब यस्तो बनिनको लागि त कहाँबाट यो गाउँमा थुप्रिन आएर नि, मेरो त भाग्य नै नभएको।
टिकटक पनि बन्नी गयो। मलाई योभन्दा बेसी के चाहियो?
कान्छी, ए कान्छी, कति मोबाइल चलाए कि भोक लागे जस्तो भयो, केही बनाइदिँदिनँ।
होइन, यो बुढीलाई कति चाहिँ कराउनु पर्दो रहेछ। अघि भर्खर मैले बिहान भात खान दिएको होइन, दुई थाल भात खाएको त। जति बेला पनि खाना, जति बेला पनि खाना, सबै अनिकालेकै सन्तान रहेछन् कि क्या हो, भोकमरीले भेटेकाहरू। अहिले ए भर्खर एकछिन एउटा टिकटक बनाएर पोस्ट्याउँ है भनेर बसेको मात्र केही थिए, कति मोबाइल चलाएको रे। काम गरेको चाहिँ केही नदेख्ने। अहिले भर्खर भर्खर मात्रै मैले बिहान खाएको धन्दा गरेर आएको, यत्रो काम गरेको चाहिँ नदेख्ने, मोबाइल चलाएको चाहिँ देख्ने। महारानी जस्तो भएर आफू चाहिँ बस्नु छ अनि बुहारीले चाहिँ केही काम गरेकै नदेख्ने। जति बेला पनि खाना, जति बेला पनि खाना। अब नदिउ भने पनि राति बुढा आएर मलाई नै कचकच गर्ने होला, किन खाजा दिनस् भनेर। लु अब यति चिउरा उब्रेको रहेछ, यही खाए भइगयो नि। अब पकाउन त को भ्याइलाग्छ र। लु यति नै चिउरा उब्रेको रहेछ, लु घिचा बुढी।
भो बुहारी, यति साह्रो वचन नलाऊ, म यो वचनै सरीको खान सक्दिनँ बाबु।
नखाए भइगयो नि त, त्यति पनि बनाएर दिएको छु। अब भोक ठुलो कि वजन ठुलो, खाए त्यही छ नखाए त्यही छ। अब 24 घन्टा तिम्रो स्याहार गरेर बस्नलाई मलाई कुनै फुर्सद पनि छैन। उहाँ आफ्ना साथीहरू भने कति राम्रा राम्रा टिकटकहरू बनाएर पोस्ट गरिरहेका हुन्छन्, कोही अस्ट्रेलिया गएका छन्, कोही अमेरिका। म चाहिँ भने लभमा परेर यी काहीँ नभएका बुढासँग बिहे गरेर आएर यो गाउँमा थुप्रिनु परेको छ, भएभरको सबै काम कमाएर जस्तो गरेर। अब खाँदैन भने कसलाई दङ्गाएको, नखाउ न त। खाए के नखाए के, मलाई के, म त लुगा पो धुन जान्छु। होइन, यो तिम्रो गुरिमिया कसले ल्यायो हाँ बुढी? म त धोइदिँदिनँ, आफ्नै लुगा यति काती छ कसले धुन्छ, आफै धुने। आफ्नै लुगा एक पाथी छ, अझ उनको लुगा धुनलाई त्यहाँ थुपारी छिन्।
हे भगवान, म कति अभागी रहेछु। मैले दुःख गरेर 3जना छोराहरूलाई हुर्काएँ बढाएँ, तर आज उनीहरूले ल्याएको बुहारीले भोक लाग्यो भन्दा पनि यति साह्रो वचन लाउँछ। मलाई अरूमाथि बोझ भएर बाँच्नु छैन भगवान, मलाई छिट्टै लिन आऊ।
लुगा पनि कति चाहिँ रास हौ, 2-3 दिन मात्रै भइसक्यो धोएको, थोरै हुँदैन लुगा पनि। होइन, अघि भर्खर दिएको चिउरा त खाएकै छैन त, के को जात्रा देखाउन आँटेको हो बुढी तिमीले? दुःख गरी गरी त्यति बनाएर पनि दिनु, नखानु पनि अझ मलाई नै घुर्की लाउनु। अब बुढा पनि आउने बेला भइसक्यो, अनि देखाउन खोजेको होला नि बुहारीले मलाई खाना पनि दिइन राम्रो मिठो भनेर। कस्तै चाहिँ बुढी रहेछिन् भने नि मलाई देख्न नसक्ने। बुढा पनि आउने बेला भयो, भरे फेरि मलाई यो देखेर भक्का नभएका कुरा गर्ने होलान्। अब यो राखिहाल्नु पर्यो।
कान्छी, ए कान्छी, के भयो? बिहान केही समस्या भयो कि माइतघाटमा साह्रो गाह्रो पऱ्यो कि के भयो कान्छी? आमा के भयो कान्छी? आमालाई के भयो कान्छी?
दर्शक महानुभाव, आजको प्रस्तुतिमा कान्छी बुहारीको व्यवहार निकै नै हृदय विदारक देखिएको छ। यता कान्छा छोरा अफिसबाट फर्केर घरमा आउँदा कान्छी रोहिरहेकी छिन् र आमा शब्द पुकारेको पाइन्छ। आमालाई के भएको हो भन्ने कुरा यहाँहरूलाई जान्न पक्कै पनि उत्साहित हुनुहुन्छ, तर यहाँहरूले हामीलाई अर्को सातासम्म पर्खिनै पर्छ। दर्शक महानुभाव, हाम्रो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्दैछ? पक्कै पनि राम्रो लाग्दैछ भन्ने हामीले आशा र विश्वास राखेका छौँ। हाम्रो प्रस्तुति मन परेमा सबैलाई हेर्न भनिदिनुहोला है। यदि हाम्रो प्रस्तुति यहाँहरूले मन पराइदिनु भएको छ भने लाइक, सब्सक्राइब र सेयर पनि गरिदिन नभुल्नुहोला। यहाँहरूको लाइक, सेयर र सब्सक्राइबले हामीलाई थप उत्साहित बनाउनेछ। आगामी दिनमा पनि यस्तै प्रस्तुति यहाँहरूले हेर्न चाहनुहुन्छ भने हामीलाई पक्कै पनि साथ दिँदै गर्नुहोला। यहाँहरूको साथ, यहाँहरूको समर्थनले हामीलाई निकै थप उत्साहित बन्नमा प्रेरित गरेको छ। दर्शक महानुभाव, हामीलाई यस्तै प्रस्तुति हेर्नका निम्ति साथ दिँदै गर्नुहुनेछ भन्ने आशा, विश्वास र भरोसाको साथमा आज भने आजको प्रस्तुतिबाट हामी बिदा हुन चाहन्छौँ। अर्को प्रस्तुति पुनः शुक्रबार साँझ 7 बजे रहने नै छ। तबसम्मका लागि हामीलाई साथ दिँदै गर्नुहोला है।